15 अप्रेलमा परराष्ट्र मन्त्री शिशिर खनालले सामाजिक सञ्जालमा इरानको नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झा रिहा भएको भन्दै एउटा पोस्ट गरे। मन्त्री खनालले स्ट्याटस मार्फत भनेका थिए, इरानमा पक्राउ परेका अमृत झा रिहा भएका छन्। इरानमा हाम्रो मानार्थ महावाणिज्य दूतावास र कतार दूतावास उनीसँग सम्पर्कमा छन्। हाम्रो टोलीले उहाँलाई इरानबाट बाहिर ल्याउने काम गरिरहेको छ। तर मन्त्री खनालले उक्त स्ट्याटस लेखेको एक हप्ता बितिसक्दा पनि अमृत झा अझै रिहा भएका छैनन्। उनी अझै इरानी हिरासतमै छन्। आजको यस भिडियोमा अमृत झाको रिहाईमा किन ढिलाइ भइरहेको छ, चर्चा गरौँ। इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झा अझै नेपाल फर्किएका छैनन्। सरकारले अमृत रिहा भइसकेको बताए पनि अझै उनी नेपाल फर्किसकेका छैनन्। उदयपुरको गाईघाटका 33 वर्षीय अमृत झा इरानी सेनाको नियन्त्रणमा परेको खबर बाहिरिएपछि उनको रिहाईका लागि परिवारले सरकार र सम्बन्धित निकाय समक्ष बारम्बार आग्रह गर्दै आएका छन्। गाईघाटका अमृत 2 वर्ष अघि राम्रो भविष्यको सपना बोकेर विदेशिएका थिए। काठमाडौँमा +2 पूरा गरेपछि थाइल्यान्डमा मरिन इन्जिनियरिङ अध्ययन गरेका उनले त्यसपछि युएई पुगेर तेल कार्गो जहाजमा सी पाइलटको रूपमा काम सुरु गरेका थिए। समुद्र नै उनको कार्यक्षेत्र थियो। तेल कार्गो जहाजमा कार्यरत भएकाले उनी तेल लोड र अनलोड गर्न पश्चिम एसियाका विभिन्न देश पुग्ने गर्थे। कहिले ओमान, कहिले इरान त कहिले खाडीका अन्य देश। जीवन सामान्य चलिरहेको थियो, तर फेब्रुअरी महिनाको अन्त्यतिर अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण गरेपछि अवस्था बदलियो। इरानले पनि जवाफी कारबाही स्वरूप अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाउँदै खाडी क्षेत्रमा मिसाइल प्रहार गर्न थालेपछि तनाव चर्कियो। यसैबीच इरानले होर्मुज जलमार्ग हुँदै आफ्ना विरोधी वा सहयोगी देशका जहाजहरू नियन्त्रणमा लिन र आक्रमण गर्न थाल्यो। युद्धको अवस्था तीव्र बन्दै जाँदा अमृत पनि नेपाल फर्किने तयारीमा थिए। उनले यस यात्रालाई अन्तिम यात्रा ठानेका थिए, तर दुबई पुग्न नपाउँदै उनीसहित जहाजका अन्य कर्मचारीहरूलाई इरानी सेनाले नियन्त्रणमा लिएर हिरासतमा राख्यो। इरानबाट तेल लिएर फर्किने क्रममा होर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाह नजिकै इरानी रिभोल्युसनरी गार्डले उनलाई नियन्त्रणमा लिएको थियो। इरानी सुरक्षाकर्मीको नियन्त्रणमा परेपछि केही दिनपछि मात्रै उनको पक्राउबारे परिवारलाई जानकारी दिएको थियो। परराष्ट्र मन्त्रालयले 2 वैशाखमै अमृत झा रिहा भएको जानकारी दिएको थियो। स्थानीय अदालतबाट रिहाईको आदेश आएको र सोही आधारमा उनी इरानको केस्मा आइल्यान्ड समुद्री टापुमा सुरक्षित रहेको दावी गरिएको थियो, तर वास्तविकता भने फरक देखिएको छ। उनी अझैसम्म रिहा नभएको तथ्य बाहिरिएपछि सरकारी दावीप्रति आलोचना भइरहेको छ। अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको आरोपमा इरानले बन्दर अब्बास क्षेत्रबाट झासहित 7 जनालाई नियन्त्रणमा लिएको थियो। अदालतको आदेशपछि तीमध्ये 4 जना यसअघि नै रिहा भइसकेका छन् भने अमृत झासहित बाँकी 3 जनाको रिहाई प्रक्रिया जारी रहेको बताइएको छ। सरकारले पुष्टि नगरी वा पूर्ण तथ्य नबुझी सार्वजनिक सूचना जारी गर्नुले नागरिकमा भ्रम सिर्जना भएको देखिन्छ। कूटनीतिक संवेदनशीलता रहेको यस्ता घटनामा सूचना अत्यन्त जिम्मेवारी ढंगले प्रवाह गर्नुपर्ने आवश्यकता छ। सरकारले ढिलाइ र अस्पष्टता हटाउँदै अमृत झाको तत्काल रिहाईका लागि कूटनीतिक तथा कानूनी सबै पहल तीव्र बनाउन आवश्यक छ।